सबै विद्यालयहरूमा मिटिङ हुन्छ, विशेष गरेर 9 र 10 पढाउने मास्टर साहबहरूसँग मेरो मिटिङ गर्ने जमर्को गरेको छु र यो त्यस अभियानमा यो मेरो पहिलो हो। यो मानेमा पहिलो गरा हो, किन भन्दा तपाईँहरूको जुन रिजल्ट आएको छ त्यो रिजल्टले एकदम मर्माहत बनाएको छ, बुझ्नुभयो नि। रिजल्ट पनि यस्तो रिजल्ट छ कि कतैबाट केही पनि नदेख्ने अवस्था भएपछि सबभन्दा पहिला मैले यहीँबाट स्टार्ट गर्नुपर्छ। समग्र रूपमा राप्तीको रिजल्ट हेर्ने हो भने त्यसलाई स्वीकार्नै नसक्ने रिजल्ट पनि छ। मैले तपाईँहरूलाई मात्रै भन्न खोजे होइन, समग्र राप्तीकै रिजल्ट स्वीकार्न सकिँदैन। अब यसमा यो रिजल्टमा को कहाँ कसलाई दोषी बनाउनु भन्दा पनि हामी कसरी यसलाई सुधारेर अब नयाँ रिजल्ट र राम्रो रिजल्ट दिन सकिन्छ भन्ने सोच, सकारात्मक सोच लिएर हामी अगाडि बढ्नुपर्छ। तर यो रिजल्टलाई पनि हामीले राम्रैसँग समीक्षा गर्नुपर्छ।
15-16 जना चाहिँ पहिलोचोटि यहाँ पास हुन्छ, 4-5 जना चाहिँ लन्ठा मेन्ठा गरेर एक दुई विषय लागेर पछि गर्ला, न त 6-7 जना फेल होला भन्ने चाहिँ हाम्रो बुझाइ थियो। यो आजको निष्कर्षले चाहिँ रिजल्ट सुन्ने बित्तिकै हामी गम्भीर भयौँ। अनि आजको छलफलले चाहिँ के भयो भने हामीले यहाँ बुँदागत रूपमा टिपोट गऱ्यौँ। मेन कुरो त यो जुन अनुदान विषयगत शिक्षकहरू हुनुहुन्छ नि, उहाँहरूले बिचबिचमा छोडिदिने अनि शिक्षक विज्ञापन गर्दै नियुक्ति गर्नलाई टाइम लगाइदिने, एक महिनामा पनि विषयगत शिक्षकहरू ल्याउन नसक्ने, ढिला सुस्ती हुने, त्यो एउटा रह्यो। अनि दोस्रो कुरा चाहिँ आयोग यसपालि छिटो खुल्या, अब प्राविमा पढाइरहने माविमा पढाइरहनेले पनि प्राविमा एक्जाम दिने, अनि पास भएपछि कतिखेर कहाँ छोडेर जाने त्यो निश्चित पनि नहुने। अब पास भएर अन्त गएकोपछि नजा भन्न नि मिलेन। अनि अर्को तेस्रो नम्बरमा चाहिँ विद्यार्थीहरूले चाहिँ अलि ध्यान दिएर नपढ्ने देखियो। यो अब मोबाइलको जमानामा अब हप्कायो करायो भने डिप्रेसनमा गएर हामीसँगै रिसाउने, अनि अलिकति चाहिँ फ्री गरिदियो भने यो मेहनत नगर्ने। यो अहिलेको जुन लेटर ग्रेडिङ सिस्टमलाई चाहिँ ध्यान दिएर पढेनन् विद्यार्थीहरूले, फलो गरेन। रिजल्टको सिस्टम पनि फरक आएको हो। अब अरू धेरै कारणहरू छन्। एउटा कुरा चाडपर्वले पनि यहाँको यो समाजमा गासा छेवर किरिया पास्मी यहाँतिर समय खेर फालिदिने। अनि अर्को हाम्रो सहायक कारणहरूमा चाहिँ अब यो विद्यालयमा धेरै शिविरहरू पनि सञ्चालन हुने, त्यसले पनि डिस्टर्ब हुने। कहिलेकाहीँ 3 दिन शिविर हुँदा 4 दिन पढाइ नहुने, अनि त्यसपछि गएर यहाँ कार्यक्रम चल्दाखेरि एक हप्ता पढाइ गर्न डिस्टर्ब हुने, अनि यी कारणहरू छन्। अब हामी शिक्षकहरू, अनि अर्को कुरा चाहिँ जुन मावि स्तरको विषयगत शिक्षकहरूलाई थाम्नको लागि तल्लो स्तरको विषयगत शिक्षक चाहिँ विद्यालयमा व्यवस्था नभएको कारणले पनि हो। र समग्रमा व्यवस्थापन पक्षलाई पनि विद्यार्थीलाई पनि शिक्षकलाई पनि खासै त्यस्तो भनिहाल्नु पर्ने, दोष दिइहाल्नु पर्ने कारणहरू चाहिँ देखिएन। अब आगामी दिनहरूमा चाहिँ फेरि सुधार गर्नुको विकल्प छैन। अब त यो समयदेखि नै अब के गर्ने, अभिभावकहरूलाई जिम्मेवार कसरी बनाउने, विद्यार्थीहरूलाई कसरी राम्रो बनाउने, शिक्षकहरू कसरी जिम्मेवारपूर्वक पढाउने। अब यो भन्ने बित्तिकै सौरा माग्छ, यो दिने कि नदिने, विषयगत शिक्षकहरूलाई सौरा सजिलै दिँदाखेरि यहाँ त्यो समस्या आउने यावत कुराहरूलाई चाहिँ निर्णय गरेर हामी टुङ्गो लाग्यौँ।
यो अहिले चाहिँ नेपाली हो मेरो। एक दुईजना त्यस्तै कारण छ, अब नआउने, स्कुलै नआउने विद्यार्थी दुईजना चाहिँ एकदमै स्कुलै आउनुभएको छैन। उहाँहरू टाढीमा बस्नुहुन्छ जो, त्यस्तो व्यक्तिहरूलाई चाहिँ लागेको छ। अब सबै।
जहाँसम्म लाग्छ म अनुगमन आउँदाखेरि विद्यालयमा म बस्दाखेरि त हाम्रो सर म्याडमहरूले पढाइरहनु देखेको थियो। अब होस्टेलमा यसो अनुगमन गर्दाखेरि पनि बच्चाहरूले पनि पढिरहेकै थियो र कसरी यसरी भयो, अब अचम्मै कुरो पनि भयो। र मेन समस्या हाम्रो के देख्यो भने हाम्रो यहाँ पहाडी भूभाग भएको कारणले गर्दाखेरि जुन मावि पढाउने शिक्षकहरूलाई अनुदान कोटा छ। अनुदान कोटालाई सुरुमा के भन्छ अरे आर्थिक वर्ष स्कुल सुरुवात गर्नुभन्दा अगाडि शिक्षक ल्याउँदाखेरि पनि कहिले जेठ असार पुग्ने, अहिले पनि तपाईँको अहिले यो असार महिनाको जान लागिसक्यो, इङ्ग्लिस टिचर छैन।
भर्खर अस्ति सूचना आउट गरेछ, अब त्यसमा पनि कोही आउनुहुन्छ कि आउनुहुन्न त्यो पनि थाहा छैन। र प्रावि पढाउने शिक्षकहरूले पनि मावि हेर्नुपर्ने पर्दाखेरि पनि अलि यो रिजल्ट ल्याउन नसकेको हो कि भन्ने पनि लागेको छ मलाई। हामी योग्यतै छ, योग्यता भएकै मान्छेले पढाएको भन्ने कुरो पनि होला। हिजोको योभन्दा अगाडि चाहिँ हाम्रो योग्यता भएको मान्छे चाहिँ अलिक कमै थियो, अहिले पछि अलि सबै पछाडि पुग्नु भयो भन्न चाहन्छु।
यो अहिले कुरा सरले निकाल्नु भयो नि, त्यो सहमति पत्र दिइहाल्ने भन्ने त्यो विषयमा पनि कुरा गरिदिउँ न।
सहमति कुरो भन्नाले के हुन्छ भने सर, अब घर पाइक पऱ्यो जानु पऱ्यो सर भन्नुहुन्छ सर म्याडमहरूले। अब घर पाइक पर्दाखेरि त किन नदिने त भन्ने हिसाबले सबै यसो त्यही भएको कारणले हामी समितिले निर्णय गरेर दिएको हुन्छ। तर त्यो दिँदाखेरि चाहिँ प्रत्यक्ष रूपमा विद्यार्थीहरूलाई चाहिँ असर पर्ने रहेछ भन्ने अहिले आएर थाहा पाएँ।
अहिलेको लेटेस्ट भनेको समस्या भनेको यहाँ चाहिँ एकदमै म्याक्सिमम् एब्सेन्ट के बच्चाहरू। तपाईँको अहिलेसम्म अहिलेको 10मा तपाईँ रेकर्ड हेर्नुहुन्छ भने हामीसँग अहिले कति छ भने 11जना बच्चा है। अहिले 11जना बच्चामा हामी आउने भनेको रेगुलर आउने भनेको 4-5 अथवा म्याक्सिमम् आयो भने 6। 4जना त अहिलेसम्म स्कुलै आएको छैन। यो दुईजना केही एक महिना जति आएको रहेछ उसमा वैशाखमा, त्यसपछिबाट अर्को दुईजना त सुरुबाटै छैन। अब यो स्थितिमा ले गर्दाखेरि त्यो पनि एउटा इफेक्ट हो कि भन्ने हो मेरो बुझाइमा चाहिँ। अब हामी अब लागि परेका छौँ। अब यो आजको निर्णयले पनि अब के गरेको छ भने यो कसरी कम गर्ने भन्ने कुरा सम्बन्धमा हामी छलफल गरेका थियौँ। कसरी हुन्छ, यिनीहरूलाई फोन गरेर हुन्छ कि अथवा के गरेर हुन्छ कि ल्याउनमा हामी छलफल गरेका थियौँ।
यो विद्यार्थी कन्टिन्युटी नभएको छ नि, त्यो विषयमा स्टडी गर्यो त स्कुलले, फलो गर्यो त तिनीहरूलाई भेट्ने, प्रत्यक्ष भेट्ने, बुवा आमा भेट्ने, प्यारेन्ट्स भेट्ने?
हजुर। यस्तो मैले बुझ्दाखेरि चाहिँ के देख्यो भने उनीहरू घर परिवारमा काम गर्ने कोही नभएको, त्यसले गर्दाखेरि आर्थिक स्थितिमा एकदमै कम। अहिले पनि 9-10 पढ्नेहरू बच्चाहरू के गर्ने रहेछ भन्दाखेरि केही दिन काम गर्नु पनि जाने, अनि त्यो अलिअलि केही आर्थिक स्थिति अलिक भयो भने अनि फेरि स्कुल आउने, त्यस्तै गर्ने पनि रहेछ। अहिले मैले अघि पनि एउटा प्यारेन्ट्सले मैले फोन गर्दाखेरि उठाइनन्, अहिले अघि भर्खर रिप्लाई गरेको थियो, कल आएको थियो, त्यहाँको पनि त्यस्तै रहेछ। अब उनीहरू 2-3 दाजुभाइ नै अब सबै गएको छन् काम गर्न। अब त्यो छन् स्थितिहरू यहाँको अलि आर्थिक पक्ष पनि कम नै छ। र।
इङ्ग्लिसको विज्ञानको मेन पावर भएको भए त्यहाँबाट अरू शिक्षकहरू नहुँदा पनि हामीले दिन्थ्यौँ कि। हाम्रो मेन समस्या मिस्टेकै त्यही हो। हामीसँग मेन पावर अरू एक्स्ट्रा भएको भए सौरा भएर त्यो बिचमा छोडेर कतै गएर केही समस्या हुँदैन थियो। एकजना बल्ल बल्ल खोजेर ल्याएको हुन्छ, ऊ गइसकेपछि 15 दिन विज्ञापन गर अनि फेरि शिक्षक नियुक्ति गर, गर्दा एक महिना जाने बिचरा त्यति बेलासम्म उसले त्यो विषय पढ्न पाएन। त्यो नै हो मुख्य चाहिँ।
मैले यो वर्षको रिजल्टलाई मध्यनजर गर्दै गर्दा यो गणेश माविमा चाहिँ तपाईँहरूको पहिलो समस्या एउटा चिज देखेँ, मास्टरहरू नयाँ नयाँ हुनुहुन्छ, कोही 1 महिना, कोही 2 महिना, 3 महिना। यो दोष जुन विद्यार्थीले पाउने जुन वर्षभरिको अधिकार छ नि, मास्टरको जुन शिक्षा दिने अधिकार, लिने र दिने अधिकार भन्दा त विद्यार्थीले लिने अधिकार, त्यसमा हामी तपाईँले हनन गरेकै छ विद्यार्थीलाई। यो दोषी राप्ती नगरपालिका नै हुम्ला, विशेष गरेर दोषी विद्यालय व्यवस्थापन समिति हो। विद्यालय व्यवस्थापन समिति यो विषयमा स्ट्रिक्टली भएको भए आज मलाई जहाँसम्म लाग्छ गणेश माविको यो रिभिजोक हुन्थेन। विद्यालय व्यवस्थापन समितिले पूर्ण रूपमा यो विद्यालयलाई त्यो अनुसारले निगरानीमा राख्नुपर्ने थियो। किन भन्दा राप्ती नगरपालिका 4वटा वार्ड छ जो पहाडी बेल्टमा, र त्यो 4वटा वार्डलाई सबैभन्दा आकर्षित गर्ने तरिकाले यहाँनिर काम भएको छ। तपाईँले स्वीकार्नुहुन्छ होला पक्कै पनि यो विषय। मावि त यहाँ 3वटा छ, तर यहाँको म्यानेजमेन्ट हेर्ने हो भने यो 3वटा म्यानेजमेन्ट, 3वटा माविमा र यहाँको म्यानेजमेन्ट हेर्ने हो भने यहाँको म्यानेजमेन्ट 100% दिनुपर्छ। मेरो व्यक्तिगत हिसाबले मैले भन्नुपर्छ यो विषयमा। हामीले स्थानीय यो 79मा निर्वाचित भएर आइसके पछाडि हामी कतै कतैबाट पनि चुके छैन जस्तो लाग्छ। जनप्रतिनिधि भनेको हामीले तपाईँहरूलाई कहाँ के कसरी सजिलो गराउन सकिन्छ त्यो व्यवस्थापन गर्ने हो, म्यानेजमेन्ट गर्ने हो। मलाई जहाँसम्म लाग्छ राप्ती नगरपालिकाबाट यो वर्ष हामीले म्यानेजमेन्ट गर्ने कोसिस गरे हो। आज मलाई एउटा चिज कहाँनिर अचम्म लागिरहेछ भन्दा राप्ती नगरपालिकाले जुन वर्ष निःशुल्क शिक्षाको अभियान लियो त्यो निःशुल्क शिक्षा नै श्राप हुने हो कि भन्ने त्यो दिशातिर गएको मैले अनुभूति गरेको छु। हरेक वर्ष 1.5 करोड, 1 करोड 70 लाख, 2 करोडसम्म शिक्षामा विनियोजन हुन्थ्यो। यो राप्ती नगरपालिकामा 7 वर्षदेखि यो स्थानीय सरकारको सदस्य भएर बसेको छु। तर यो वर्ष हामीले एउटा क्रान्ति ल्याउनुपर्छ शिक्षामा, राप्तीमा एउटा केही चेन्ज गर्नुपर्छ भन्ने सोचका साथ गएको बजेटमा हामीले 5 करोड 70 लाखको प्रोजेक्ट गरेका थियौँ। बजेटमा त कमी त थिएन। फेरि कहाँनिर आएर कमी कमजोरी भयो कि हाम्रो रिजल्ट यस्तो आयो, यो चिज चाहिँ फेरि जनप्रतिनिधिले सोध्नु पाउनुपर्छ। मैले चाहिँ तपाईँहरूलाई सोध्न चाहेको। अब यहाँको विभिन्न प्राविधिक कुराहरू जोडिन्छ। अब यहाँ कोही चैतमा आएको छ, कोही जेठमा, अस्ति वैशाखमा आएको छ। उहाँहरूलाई भन्नुपर्ने र उहाँहरू दोषी हुनुपर्ने त्यो विषय छैन, तर स्वीकार्न लिनुपर्छ। फेरि